नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। आजको यो भिडियोमा सर्वप्रथम साथीहरू माघे संक्रान्तिको सुखद उपलक्ष्यमा यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसपछि आजको यो भिडियोमा चाहिँ यदि तपाईँ युट्युबर हुनुहुन्छ भने पक्कै पनि तपाईहरुको लागि चाहिँ धेरै नै खुसीको कुरा रहेको छ, एकदम नै गुड न्युज रहेको छ। आउनुहोस् यो गुड न्युजको बारेमा हामी चाहिँ कुराकानी गर्छौँ। जस्तै के हुन्छ भन्दाखेरि च्यानल क्रिएट गर्न त एकदमै सजिलो हुन्छ, तर त्यो च्यानललाई चाहिँ लङ टाइमसम्म टिकाउनुको लागि एकदम नै गाह्रो कुरा हो। यसमा चाहिँ हामीले राम्रो रोल गर्नुपर्ने हुन्छ र त्यस्तै गरिकन च्यानल क्रिएट गरेर मात्र हुँदैन, भिडियो अपलोड गरेर मात्र हुँदैन, हामीले चाहिँ च्यानलबाट अर्निङ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मोनेटाइज हुनु एकदमै जरुरी हुन्छ। र अब खुसीको कुरा के रहेको छ भन्दाखेरि अब तपाईँको च्यानल मोनेटाइज नभए पनि तपाईँले च्यानलबाट चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। जस्तै तपाईँले देख्न सक्नुहुन्छ हाम्रो च्यानलको भिडियोमा विभिन्न प्रकारको एड्सहरू आउँछ जुन गुगलले व्यवस्था गरेको हुन्छ र त्यस्तै गरिकन एडभर्टाइजरहरूले चाहिँ हाम्रो भिडियोमा एड्सहरू देखाउनुहुन्छ र यसरी हामीले रेभेन्यू प्राप्त गर्छौँ र यसमा चाहिँ 65% हामीले पाउँछौँ र 45% गुगलले राख्छ। ओके, सो अब म यसको बारेमा एउटा युट्युबको धेरै नै राम्रो अपडेट गुड न्युज भन्न चाहन्छु। जस्तै कि यदि तपाईँको च्यानल मोनेटाइज छैन भने तपाईँले चाहिँ अब आफ्नो भिडियोबाट पनि अर्निङ गर्न सक्नुहुन्छ। त्यो कसरी भन्दाखेरि अब युट्युबले एउटा अपडेट ल्याएको छ, तपाईँले आफ्नो भिडियोमा चाहिँ म्यानुअली एड लगाउन सक्नुहुन्छ। जस्तै कि तपाईँसँग चाहिँ कुनै एडभर्टाइजरको कन्ट्याक्ट छ भने तपाईँले चाहिँ एडभर्टाइजरलाई कन्ट्याक्ट गरेर एडभर्टाइजरको प्रचार त्यो ब्यानर एड होस् हैन, डिस्प्ले एड होस् अथवा भिडियो एड्स होस्, तपाईँले आफ्नो च्यानलको भिडियोमा राख्न सक्नुहुन्छ। र युट्युबले धेरै नै छिटो यो फिचर ल्याइरहेको छ, सेटिङ ल्याइरहेको छ। तपाईँले सेटिङ गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो भिडियोमा एडभर्टाइजरको एड कहाँ देखाउने, कसरी देखाउने, त्यो सम्पूर्ण फिचर तपाईँले पाउन सक्नुहुन्छ। तर यसको लागि टाइम लाग्न सक्छ, एक हप्ता लाग्न सक्छ, 2 हप्ता लाग्न सक्छ र एक महिना पनि लाग्न सक्छ। हेरौँ, युट्युबमा धेरै छिटो नै यो अपडेट आइरहेको छ र तपाईँले म्यानुअली चाहिँ एडभर्टाइजरसँग कन्ट्याक्ट गरेर एडभर्टाइजरको एड चाहिँ तपाईँले आफ्नो भिडियोमा म्यानुअली तपाईँले सेट गर्न सक्नुहुन्छ। त्यसबाट तपाईँले रेभेन्यू कमाउन सक्नुहुन्छ। अब कति लिने त एडभर्टाइजरबाट, कति रेट राख्नुहुन्छ एडभर्टाइजरलाई चाहिँ तपाईँले आफ्नो भिडियोमा एड्स राख्नको लागि, त्यो तपाईँमा भर पर्छ। र कुरा के आउँछ भन्दाखेरि अब यो टुल्स आउनको लागि टाइम लाग्छ, त्यसको लागि हामीले पर्खिनु पर्ने हुन्छ। एकदम नै गुड न्युज रहेको छ। र त्यस्तै नै अब रेट कति राख्ने त्यो तपाईँमा भर पर्छ। र एउटा कुरा के हुन्छ भन्दाखेरि जस्तै कि हामीले म्यानुअली सेट गरेको एड्सको जुन रेभेन्यू छ त्यो गुगलले नलियोस्, लिन्छ कि लिँदैन त्यो त अब टुल्स आएपछि मात्र थाहा हुन्छ। ओके, त्यस कारणले साथीहरू तपाईँले पक्कै पनि आफ्नो च्यानललाई गुड स्ट्यान्डिङमा राख्ने प्रयास गर्नुहोला। पक्कै पनि कपिराइट मेटेरियल्सहरू, त्यस्तै नै कम्युनिटी गाइडलाइन्सका नियमहरू छ, त्यसको बारेमा पक्कै पनि जान्ने प्रयास गर्नुहोला। र त्यस्तै नै तपाईँले यदि थाकिसक्नु भएको छ भने, तपाईँको च्यानलमा मोनेटाइजेसन इनेबल छैन भने पक्कै पनि तपाईँले अब म्यानुअली एडभर्टाइजरसँग कन्ट्याक्ट गरेर तपाईँले आफ्नो भिडियोमा एड्सहरू एकदम नै म्यानुअली सिस्टमेटिकली तपाईँले राख्न सक्नुहुन्छ युट्युबको टुल्सद्वारा। यो भिडियोमा यति नै जानकारी गराउँदै माघे संक्रान्तिको यहाँहरूलाई फेरि फेरि शुभकामना व्यक्त गर्दै यहाँहरूको च्यानलको लागि बेस्ट अफ लक भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।